ओके स्टुडेन्ट्स, अब केही फर्मुलाहरू हेरौँ जुन फर्मुलाहरू सबै डेरिभेटिभबाट लिएको छ। त फर्मुला नम्बर एमा हेरौँ पहिला। ए को फर्स्ट, यसको नाम पनि छ पावर रुल अफ इन्टिग्रेसन, इन्टिग्रेसनको पावर रुल। यसलाई के भन्छ कि यदि इन्टिग्रेसन गर्नु छ x को power n with respect to x, ठिक छ, x को power n with respect to x integration गर्नु छ त यसको फर्मुला हुन्छ x को power n plus 1 upon n plus 1 plus c and n is not equal to minus 1। त फर्मुला कसरी सम्झिने कि पावरमा n छ, n भनेको जति पनि होस्, फ्र्याक्सनमा होस्, इन्टिजर होस्, बस -1 हुनु भएन। पावर रुल अप्लाई गर्नु छ भने पावरमा -1 हुनु हुँदैन, ठिक छ, अरू सबै नम्बर भएको बेला अप्लाई गर्न सकिन्छ। त पावरमा 1 जोड्ने अनि n plus 1 ले डिभाइड गरिदिने, ठिक छ, यो हो पावर रुल। यो आउँछ कसरी त सिम्पल, जब हामी यसलाई डेरिभेटिभ गर्छौँ नि, यसलाई डेरिभेटिभ गरेपछि ठ्याक्कै यही आउँछ। हामीले यहाँ चेक गर्न सक्छौँ, since derivative of x power n plus 1 upon n plus 1, यो फङ्सनको डेरिभेटिभ ठ्याक्कै यही आउँछ, त्यसैले यसको एन्टी डेरिभेटिभ यो भयो। अब डेरिभेटिभ कसरी गर्ने तब डेरिभेटिभको पावर रुल अप्लाई गरौँ है। डेरिभेटिभको पावर रुल, यो त कन्स्टेन्ट हो, n plus 1 जस्ताको त्यस्तै, यो कन्स्टेन्ट हो, n plus 1 जस्ताको त्यस्तै। डेरिभेटिभको पावर रुलले के भन्छ, यो पावर लेख्ने, पावर लेख्ने अनि पावरबाट -1 गर्ने। त पावरबाट -1 गर्दाखेरि 1 1 क्यान्सल हुन्छ अनि के बच्छ, एक्स पावर n, ठिक छ नि। पावर लेख्ने, पावर -1 गर्ने त 1 क्यान्सल हुन्छ, n plus 1 n plus 1 cancel भयो, कति आयो त एक्स पावर n। त हेऱ्यौँ त यसरी यो फङ्सनको डेरिभेटिभ एक्स पावर n हुन्छ, त्यसैले एक्स पावर n को एन्टी डेरिभेटिभ यो हुन्छ। अब डेरिभेटिभको पावर रुल र एन्टी डेरिभेटिभको पावर रुलमा धेरै कन्फ्युजन हुन्छ, त छुट्याउने कसरी? जस्तै हामीले के गर्छौँ, डेरिभेटिभको पावर रुलमा पहिला यो पावर लेख्छौँ, भनौँ न यो पावरले पहिला मल्टिप्लाई गर्छौँ अनि पावरबाट ए घटाउँछौँ, त्यो भयो डेरिभेटिभको पावर रुल। अनि इन्टिग्रेसनमा जस्ट उल्टो हुन्छ, पावरमा 1 जोडिन्छ अनि त्यही पावरले डिभाइड गरिन्छ है, डेरिभेटिभको उल्टो हो। जस्तै हामीलाई थाहा छ डेरिभेटिभ अफ एक्स पावर 5 गर्यो भने पावरले मल्टिप्लाई गर्छौँ अनि पावरबाट -1 गर्छौँ, त्यो 4 भइहाल्छ, and this is the derivative. त जब हामी इन्टिग्रेसन गर्छौँ त पावरमा 1 जोड्ने अनि त्यही पावरले डिभाइड गर्ने। त डेरिभेटिभमा जहाँ मल्टिप्लाई हुन्छ एन्टी डेरिभेटिभमा त्यहाँ डिभाइड हुन्छ। डेरिभेटिभले के गर्छ, पावरलाई डिक्रिज गर्छ, त एन्टी डेरिभेटिभले के गर्छ, पावरलाई इन्क्रिज गर्छ। डेरिभेटिभले डिक्रिज गर्छ, एन्टी डेरिभेटिभले इन्क्रिज गर्छ, ठिक छ। जस्तै कसैले सोध्छ कि एरियालाई डेरिभेटिभ गर्यो भने के आउँछ, what is the derivative of area? त एरियालाई डेरिभेटिभ गर्यो भने लेन्थ आउँछ, किनकि एरिया भनेको अब टु डाइमेन्सनल हो, मानौँ न एल स्क्वायर, एल स्क्वायर भनेको एक्स स्क्वायर जस्तै हो, त डेरिभेटिभ गर्दाखेरि त पावर डिक्रिज भइहाल्छ, त लेन्थ हुन्छ। त एरियाको डेरिभेटिभ लेन्थ हो, त्यहीँनिर एरियालाई एन्टी डेरिभेटिभ गर्यो भने पावर इन्क्रिज हुन्छ, त त्यो भल्युम भइहाल्छ है, भल्युम, ठिक छ नि। एरियाको डेरिभेटिभ लेन्थ हो, त एरियाको एन्टी डेरिभेटिभ भल्युम हो, ठिक छ। ओके, अब यो फर्मुलालाई कसरी युज गर्ने त, केही इक्जाम्पल यहीँनिर इक्जाम्पल, जस्तै मानौ इक्जाम्पल नम्बर ए, मानौ मलाई x को इन्टिग्रेसन चाहियो, what is the anti derivative of x? त सिम्पल, x को पावर कति छ 1, त पावरमा 1 जोडिदिउँ, त x को पावर 1 छ, फेरि 1 जोडौँ त कति हुन्छ x power 2, अनि त्यही पावरले डिभाइड गरिदिउँ प्लस c, यो भयो। इक्जाम्पल नम्बर बी है, मानौ x को पावर 2 छ, त यसको इन्टिग्रेसन के हुन्छ त? पावरमा 2 छ, 2 मा 1 जोडौँ त पावरमा 3 हुन्छ, डिभाइड बाई 3 प्लस सी। बस जति पनि पावर होस्, मानौ integration of root over x dx, त रुट भनेको पावर 1 बाई 2, त 1 बाई 2 मा 1 जोडिदेऊ त 1 बाई 2 प्लस 1, अनि त्यही पावरले डिभाइड गरिदियो 1 by 2 plus 1 plus c, and this becomes, बुझ है, रुट भनेको एक्सको पावर 1 बाई 2 हो अनि पावरमा 1 जोड्ने, किन यो फर्मुला अनुसार। अनि यो कति हुन्छ? 3 बाई 2, यो पनि 3 बाई 2, त एक्स पावर 3 बाई 2, यो पनि 3 by 2 plus c, 2 माथि जान्छ त यो भइहाल्छ 2 बाई 3 अनि एक्सको पावर 3 बाई 2 प्लस सी। त यो भयो पावर रुल। बस पावरमा -1 हुनु हुँदैन। ओके, यो त भयो formula number 1 power rule. अब second number formula, integration of x को power -1 with respect to x। जस्तै एक्स को के अरे एन को भ्यालु ठ्याक्कै -1 भयो भने त यहाँनिर एन को भ्यालु -1 भयो भने त तलपट्टि 0 आउँछ, यो डिफाइनै हुँदैन। तर इन्टिग्रेसन हुन्छ कि हुँदैन? यदि एक्सको पावरमा -1 छ त इन्टिग्रेसन त हुन्छ, तर पावर रुल अप्लाई गर्न मिल्दैन। अब एक्सको पावर -1 भनेको अरू केही होइन, यो 1 अपन एक्सको इन्टिग्रेसन हो कि एक्सको पावर -1 भनेको 1 बाई एक्स हो। अब हामीले यो सोचौँ कि 1 बाई एक्स कसको डेरिभेटिभ हो? डेरिभेटिभमा कतिखेर 1 बाई एक्स आउँथ्यो? लग एक्सको। नेचुरल लगको डेरिभेटिभ गर्दा के आउँछ? 1 बाई एक्स आउँछ। त 1 बाई एक्सको एन्टी डेरिभेटिभ हुन्छ नेचुरल लग अफ एक्स, तर यहाँ मोडुलस एक्स पनि लेख्न सकिन्छ प्लस सी, अथवा सिम्पल एलएन एक्स लेखे पनि हुन्छ प्लस सी, अथवा कुनै बुकमा अब लग लेखेर मोडुलस एक्स राख, चाहे सिधै एक्स राख, ल मोडुलस एक्स राखिदिन्छु प्लस सी। तर यो नेचुरल लग हो, यसको बेसमा के हुन्छ? ई हुन्छ है। एलएन मोडुलस एक्स लेख चाहे एलएन एक्स लेख, यसको डेरिभेटिभ पनि 1 बाई एक्स नै हुन्छ, एलएन एक्सको डेरिभेटिभ पनि 1 बाई एक्स नै हुन्छ, अथवा यो र यो त केही फरक नै छैन। नेचुरल लगलाई यसरी पनि लेखिन्छ बेसमा ई लेखेर, अथवा सिधै एलएन लेख्ने, ठिक छ। किन यस्तो हुन्छ त हामीलाई थाहा छ, यहाँ ब्राकेटमा रिजन दिन्छु, किनकि जब हामी डेरिभेटिभ गर्छौँ नि, कसको डेरिभेटिभ? लग एक्सको अथवा एलएन मोडुलस एक्स, ल म मोडुलस एक्सको लेखिदिन्छु। त एलएन यानि natural log of mod x, यसको डेरिभेटिभ हुन्छ 1 बाई एक्स, त्यसैले यसको एन्टी डेरिभेटिभ हुन्छ natural log of mod x। अब कसैको दिमागमा क्वेसन आउँछ, सर यो दुईटा मध्ये कुन बेस्ट हुन्छ त? है, यो लेखे पनि हुन्छ, यो लेखे पनि काम चल्छ, त यो दुईटा मध्ये बेस्ट कुन हुन्छ? त यो हुन्छ natural log of mod x, this is the best। त्यो दुईटा मध्ये बेस्ट खोज्नु पर्यो भने यही हुन्छ है। अब कुनै कुनै बुकमा यो लेख्छ, कुनै बुकमा यो लेख्छ, त दुइटै थाहा हुनु पर्यो, तर बेस्ट चाहिँ यो हो मोडुलस एक्सवाला। भनेपछि यो दोस्रो फर्मुलाले के भन्यो कि 1 अपन एक्सको एन्टी डेरिभेटिभ के हुन्छ? Natural log of mod x। यसरी लेख, चाहे यसरी लेख, चाहे यसरी लेख, क्लियर छ? ओके, 3 नम्बरमा हो ई पावर एक्सको एन्टी डेरिभेटिभ, यो पहिला नै गरिसकेका छौँ। यसको एन्टी डेरिभेटिभ थाहा लगाउनु छ भने, पत्ता लगाउनु छ भने यो कसको डेरिभेटिभ हो? आफैको। ई पावर एक्सको डेरिभेटिभ ई पावर एक्स, त ई पावर एक्सको integration e power x plus c, किनकि हामीलाई थाहा छ derivative of e power x भनेको ई पावर एक्स नै हुन्छ, त्यसैले यसको एन्टी डेरिभेटिभ त्यो आफै हुन्छ। ओके, 4 नम्बरमा यो थाहा छ नै कुन फङ्सन हो? ई पावर एक्स भनेको नेचुरल एक्सपोनेन्सियल फङ्सन हो। एउटा हुन्छ general exponential function, a power x को इन्टिग्रेसन के हुन्छ? ए पावर एक्स को इन्टिग्रेसन, तपाईँलाई म डेरिभेटिभ लेख्छु यहाँनिर। What is the derivative of a power x? E power x को डेरिभेटिभ ई पावर एक्स, तर ए पावर एक्स को डेरिभेटिभ हुन्छ a power x Natural log of a, natural log of a, ln a, a power x को यो डेरिभेटिभ हो। अब ए पावर एक्स को यो डेरिभेटिभ हो त यसको एन्टी डेरिभेटिभ यो हुनु पर्यो, तर यो ln a त कन्स्टेन्ट हो, त ln a यसको डिभाइडमा गइहाल्छ क्या, त्यसैले यसको एन्टी डेरिभेटिभ हुन्छ ए पावर एक्स को ए पावर एक्स त divide by natural log of a plus c। राम्रोसँग बुझ, यसको डेरिभेटिभ यो हो त यसको एन्टी डेरिभेटिभ यो हो। अब ln a त कन्स्टेन्ट हो, यो ln a लाई यता फालिदिने, त्यसो डिभाइडमा गइहाल्छ। त्यही भएर ए पावर एक्स को एन्टी डेरिभेटिभ के भयो? A power x divide by ln a। त हामीले यसै सम्झिने, जब ए पावर एक्सलाई डेरिभेटिभ गर्छौँ त नेचुरल लगले नेचुरल लग अफ एले मल्टिप्लाई हुन्छ। हेर त, ए पावर एक्सलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ, केसले? नेचुरल लग अफ एले। अनि त्यहीँनिर जब एन्टी डेरिभेटिभ गर्छौँ त ए पावर एक्सलाई डिभाइड गर्छौँ। जस्ट उल्टो बुझ्ने, डेरिभेटिभमा जहाँ मल्टिप्लाई हुन्छ एन्टी डेरिभेटिभमा डिभाइड हुन्छ। त ए पावर एक्सको anti derivative a power x by natural log of a. Clear? यो भयो 4 नम्बर। 5मा हो, मानौ मलाई इन्टिग्रेसन चाहियो साइन एक्सको। What is the integration of sine x? त हामीले यो सम्झौँ कि साइन एक्स कुन फङ्सनको डेरिभेटिभबाट आउँछ, साइन एक्स कुन फङ्सनको डेरिभेटिभबाट आउँछ। त हामीलाई थाहा छ derivative of cos x is minus sine x, हो कि होइन? कसको डेरिभेटिभ माइनस साइन हो, त माइनस साइनको एन्टी डेरिभेटिभ कस हो। सुन है, माइनस साइन एक्सको एन्टी डेरिभेटिभ कस हो, तर हामीले त्यहाँ त माइनस छैन, त यो माइनसलाई हामी यता फालिदिन्छौँ। त्यही भएर साइन एक्सको डेरिभेटिभ भइहाल्छ minus cos x plus c, के अरे साइन एक्सको एन्टी डेरिभेटिभ भइहाल्छ minus cos x plus c. हेर है, कसको डेरिभेटिभ हुन्छ माइनस साइन, त माइनस कसको डेरिभेटिभ हुन्छ प्लस साइन। है, एकदम कन्फ्युजिङ छ है, डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकदम कन्फ्युजन हुन्छ। कसको डेरिभेटिभ हुन्छ माइनसमा, साइनको एन्टी डेरिभेटिभ हुन्छ माइनसमा। 5 नम्बर। 6 नम्बर हेरौँ, what is the anti derivative of cos x with respect to x? त सिम्पल, cos x कसको डेरिभेटिभ हो? साइन हो, हो कि न? What is the derivative of sin x? त सिम्पल, sin x को डेरिभेटिभ हुन्छ cos x, त cos x को एन्टी डेरिभेटिभ हुन्छ sin x plus c। त डेरिभेटिभमा हेर, cos को डेरिभेटिभ नेगेटिभमा हुन्छ, यहाँनिर sin को एन्टी डेरिभेटिभ नेगेटिभमा हुन्छ। sin को डेरिभेटिभ प्लस cos positive हुन्छ, त cos को एन्टी डेरिभेटिभ पोजिटिभ हुन्छ। यो याद गर्नुपर्ने हुन्छ है। 7 नम्बरमा हेरौँ, अरू डेरिभेटिभमा अरू के के फर्मुलाहरू पढ्यौँ हो। ट्यानको डेरिभेटिभ के हुन्छ? Sec square, त सेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ हुन्छ ट्यान एक्स प्लस सी। है, यतातिर म डेरिभेटिभ पनि लेख्दैछु। What is the derivative of tan x? Sec square x, त सेक स्क्वायर एक्सको integration tan x. Clear? 8 नम्बरमा what is the integration of cosec square x dx? त याद गर, cosec square कसको डेरिभेटिभ हो? कटको, तर कटको डेरिभेटिभ त माइनस cosec square हो, त्यसैले cosec स्क्वायरको एन्टी डेरिभेटिभ माइनस हुन्छ, minus cot x plus c। Derivative of cot x के हुन्छ? Minus cosec square x. त्यसैले cosec square x को anti derivative minus cot x. Clear? अरू हामी डेरिभेटिभमा के के फर्मुला पढेका थियौँ? 9 नम्बर हेरौँ, anti derivative of sec x into tan x with respect to x। त sec x into tan x कसको डेरिभेटिभ हो? sec x को, त्यसैले यसको एन्टी डेरिभेटिभ हुन्छ sec x plus c। हामीलाई थाहा छ डेरिभेटिभ अफ sec x के हुन्छ? Sec x into tan x।
10 नम्बरमा antiderivative of cosec x into cot x dx, यो कसको डेरिभेटिभ हो? माइनस cosec को। त्यसको आन्सर हुन्छ minus cosec x plus c है। Cosec x into cot x को एन्टी डेरिभेटिभ के त? माइनस cosec x, किनकि हामीलाई थाहा छ जब हामीले cosec x को डेरिभेटिभ गर्छौँ त यो माइनसमा हुन्छ, minus cosec x into cot x। Clear छ? यो 10 नम्बर भयो। 11 नम्बरमा what is the antiderivative of 1 by root over 1 minus x square with respect to x? यो फङ्सनलाई चिन्नु पर्यो। थाहा छ यो कसको डेरिभेटिभ हो? कुन फङ्सनको डेरिभेटिभ आउँछ 1 by root over 1 minus x square? Sine इन्भर्सको, sine inverse x plus c, और यसलाई यसै पनि लेख्न सक्छौँ, और minus cos inverse x plus c। Sine इन्भर्समा plus हुन्छ, कस इन्भर्समा माइनस हुन्छ, किनकि कस इन्भर्सको डेरिभेटिभ हुन्छ minus 1 by root over 1 minus x square। ठिक छ? किन यस्तो भयो? म यहाँ ब्राकेटमा लेखिदिन्छु, किनकि हामीलाई थाहा छ डेरिभेटिभ अफ साइन इन्भर्स के हुन्छ? 1 by root over 1 minus x square। Sine inverse x को derivative 1 by root over 1 minus x square। त त्यहीँनिर जब हामीले कस इन्भर्सको डेरिभेटिभ गर्छौँ नि त माइनस 1 आउँछ, minus 1 by root over 1 minus x square। त जब यो हामी कसमा लेख्छौँ त माइनस लगाउने, किनकि यो माइनस यतातिर आइहाल्छ है। यसको डेरिभेटिभ यो हो त यसको एन्टी डेरिभेटिभ यो हुनु पर्यो, तर माइनस यता आइहाल्छ। त साइन इन्भर्समा प्लस हुन्छ, कस इन्भर्समा माइनस हुन्छ। क्लियर? यो 11 नम्बर। 12 मा आऊ, 1 by 1 plus x square with respect to x. What is the antiderivative of 1 by 1 plus x square? त याद गर यो कुन फङ्सनको डेरिभेटिभ हो? Tan इन्भर्सको। त्यसको एन्टी डेरिभेटिभ भयो tan inverse x plus c। यसलाई जब कटमा लेख्छौँ त minus cot inverse x plus c, किनकि थाहा छ tan inverse x को डेरिभेटिभ यो हो अनि माइनस कट इन्भर्स x को डेरिभेटिभ पनि यही हो। क्लियर? त यसको लागि म यहाँ ब्राकेटमा लेखिदिन्छु कि हामीलाई थाहा छ derivative of tan inverse x यो हुन्छ 1 by 1 plus x square, तर derivative of cot inverse x यो हुन्छ minus 1 by 1 plus x square। 12 number, last 13. What is the antiderivative of 1 by x into root over x square minus 1? यो कुन फङ्सनको डेरिभेटिभ हो? यो sec इन्भर्सको अथवा minus cosec inverse x plus c। यसको डेरिभेटिभ यो हुन्छ अनि माइनसमा के हुन्छ? Cosec inverse. ठिक छ? ल यहाँनिर लेखिदिन्छु derivative of sec inverse x के हुन्छ? 1 by x into root over x square minus 1 अनि derivative of cosec inverse x यो हुन्छ minus 1 by x into root over x square minus 1। अनि कुनै कुनै बुकमा यहाँ मोडलस x पनि दिएको हुन्छ है, यहाँनिर मोडलस x, फरक पर्दैन, मोडलस भए पनि नभए पनि यही हुन्छ है त। त यो भयो एकदम सिम्पल फर्मुलाहरू जुन हामीले डेरिभेटिभबाटै लिएका छौँ, जस्ट डेरिभेटिभको उल्टो गरेर फर्मुलाहरू बनाएका छौँ है। त यो फर्मुलाहरू याद हुनुपर्छ स्टुडेन्ट्स, फर्मुला याद छैन भने एन्टी डेरिभेटिभ बुझ्न गाह्रो हुन्छ। यदि कसैले सोचेको हुन्छ कि बिना फर्मुलाको एन्टी डेरिभेटिभ गर्न सकिन्छ त त्यो इम्पोसिबल हो।
फर्मुलाहरू याद हुनैपर्छ अनि बल्ल एन्टी डेरिभेटिभ सजिलो हुन्छ। र डेरिभेटिभ र एन्टी डेरिभेटिभमा कम्पेरिजन गर्दाखेरि कुन सजिलो कुन गाह्रो छ? त डेरिभेटिभको कम्पेरिजनमा एन्टी डेरिभेटिभ अलिकति गाह्रो छ। गाह्रो कुन सेन्समा छ कि एक त फर्मुला धेरै हुन्छ र हामीले सिम्प्लिफिकेसन गर्न जान्नुपर्छ, ट्रिक्स थाहा हुनुपर्छ। डेरिभेटिभ कुनै पनि फङ्सनको हामी गर्न सक्छौँ, जुनसुकै फङ्सन होस् त्यसको डेरिभेटिभ निकाल्न सकिन्छ। तर यस्ता धेरै फङ्सनहरू छन् जसको एन्टी डेरिभेटिभ अहिलेसम्म पत्ता लागेको छैन है। थुप्रो फङ्सनहरू छन् जसको एन्टी डेरिभेटिभ अहिलेसम्म पत्ता लागेको छैन। फेरि कुनै स्टुडेन्टको दिमागमा आउँछ कि सर मानव इक्जाममा कुनै क्वेसन सोधेको छ, त्यो क्वेसनको एन्टी डेरिभेटिभ नै हुँदैन कि? त फेरि त्यो चिन्ता गर्नु पर्दैन, किनकि हामीले सोध्ने क्वेसनहरू सबैको एन्टी डेरिभेटिभ पत्ता लागिसकेको छ। हामीले सोध्ने क्वेसनहरूको इन्टिग्रेसन हुन्छ, इन्टिग्रेसनै नहुने क्वेसन चाहिँ सोध्दैन इक्जाममा। ओके, तर कुनै साथीले यदि सोध्छ कि यसको इन्टिग्रेसन गर त हो, उसले सोध्न सक्छ जसको इन्टिग्रेसन नै थाहा हुँदैन, त त्यस्तोमा टाइम पास गर्नु हुँदैन। त मैले भन्न खोजेको डेरिभेटिभको कम्पेरिजनमा एन्टी डेरिभेटिभ अलिकति गाह्रो छ, त्यसैले हामीले यसको फर्मुलाहरू एकदम राम्रोसँग याद हुनुपर्छ, ट्रिक्सहरू याद हुनुपर्छ, सिम्प्लिफिकेसन गर्ने आइडियाहरू थाहा हुनुपर्छ। ठिक छ, त यो भयो फर्मुला नम्बर ए। ठिक छ, ए नम्बरको फर्मुला। अब योभन्दा अलिकति डिफिकल्ट, अलिकति यसको हाई लेभलमा जाउँ। Formula number B, formula ए कै यो पार्ट हो, त अलिकति ट्विस्ट हेरौँ। फर्स्ट पार्ट, फर्स्ट मानौ यसको इन्टिग्रेसन चाहियो अरे a into x plus b power n को इन्टिग्रेसन। यहाँ कस्तो छ हेर, a into x plus b, यो के हो? लिनियर हो। This is the linear function. यसको पावरमा के छ? यन। अनि योभन्दा अगाडि जुन हामीले पावर रुल पढेका थियौँ नि, त्यहाँ जस्ट के थियो त? एक्स पावर यन थियो, हो कि होइन? Just x power n, x पनि लिनियर हो, एक्सको पावर यन हो। यहाँ के छ? यक्सको कोफिसिएन्ट पनि दिएको छ ए, अनि प्लसमा बी छ, बी भनेको कुनै नम्बर हुनसक्छ, पावरमा एन छ। त यहाँनिर पनि पावर रुल युज हुन्छ, तर यहाँ लिनियर मात्रै हुनुपर्छ students, only linear. X square भयो भने पावर रुल यसमा अप्लाई हुँदैन, एक्स पावर 3 भयो भने पावर रुल अप्लाई हुँदैन, ओन्ली लिनियर हुनु पर्यो है, दिमागमा राख्ने। त्यसमा पावर रुलले भन्छ त्यही पावरमा 1 जोड्ने, पावरमा 1 जोड्ने एन प्लस 1 हुन्छ, अनि त्यही पावरले डिभाइड गरिदिने प्लस सी। अनि थाहै छ यो फर्मुला माइनस 1 को लागि युज हुँदैन जब एनको भ्यालु माइनस 1 हुन्छ। त सिम्पल त्यही छ, तर कोफिसिएन्टले के फरक पार्छ त? फरक पार्छ, यो कोफिसिएन्टले पनि डिभाइड हुन्छ स्टुडेन्ट। पावर रुल अप्लाई गरेर यक्सको जुन कोफिसिएन्ट हो नि त्यसले पनि डिभाइड गर्नुपर्छ, एले डिभाइड गर्ने है, एक्सको कोफिसिएन्टले डिभाइड गर्नुपर्छ। पावरमा 1 जोड्ने, पावरले डिभाइड गर्ने अनि एक्स कोफिसिएन्टले डिभाइड गर्ने। ठिक छ। डेरिभेटिभमा के हुन्थ्यो? मल्टिप्लाई। मानौ मलाई यो फङ्सनको डेरिभेटिभ गर्नु छ त याद गर, पावर रुल अप्लाई गर्छौँ, त्यसपछि फेरि यो बेसलाई डेरिभेटिभ गर्छौँ, त एक्सको डेरिभेटिभ 1 हुन्छ, बीको 0 हुन्छ, अनि यहाँ त्यहाँबाट ए हुन्छ। त यो फङ्सनलाई डेरिभेटिभ गर्दाखेरि यो एले मल्टिप्लाई भइहाल्छ। सिम्पल, जस्तै मानौ मैले यसको डेरिभेटिभ सोध्छु, what is the derivative of a into x plus b power n plus 1, त के हुन्छ यसको डेरिभेटिभ? पावर रुल अप्लाई गर्छौँ, एन प्लस 1, पावरबाट ए घटाउँछौँ त n plus 1 minus 1 n भइहाल्छ, इन्टु फेरि यो बेसलाई डेरिभेटिभ गर्छौँ नि, त बेसलाई डेरिभेटिभ गर्दा एक्सको 1 हुन्छ, बीको 0 हुन्छ, बच्छ ए, त इन्टु ए भयो। हेर डेरिभेटिभमा के भयो? एक्सको कोफिसिएन्टले मल्टिप्लाई भयो, त एन्टी डेरिभेटिभमा के हुन्छ? एक्सको कोफिसिएन्टले डिभाइड हुन्छ। यही हो, यसलाई भनिन्छ जेनरल पावर रुल। ठिक, जेनरल पावर रुल। यो फर्मुला कसरी युज गर्ने त एउटा इक्जाम्पल दिन्छु। एउटा इक्जाम्पल मानौ इन्टिग्रेसन गर्नु छ 2 इन्टु एक्स प्लस 5 को whole power 5 dx. What is the anti derivative of 2x plus 5 को होल पावर 5? त सिम्पल, पहिला पावर रुल अप्लाई गर, पावरमा 1 जोड त्यो 6, Divide by 6 into है, इन्टु यक्सको कोफिसियन्ट के छ? 2, त्यो पनि हुन्छ यहाँ प्लस सी। त यो भइहाल्छ कति? 2 इन्टु एक्स प्लस 5 को power 6 by 12 plus C. बुझ्यो? पावरमा 1 जोड्यो, 5 प्लस 1 6, 6ले डिभाइड गर्यो अनि यो इन्टु 2 के को लागि? यक्सको कोफिसियन्ट हो त्यसको लागि। यो हो जेनरल पावर रुल। त बी को फर्स्ट पार्ट भयो। सेकेन्ड नम्बरमा हेरौँ। त्यसै गरी यदि 1 को तल मानौँ, 1 को तल मानौँ एएक्स प्लस बी छ, अथवा यो जुन हामीले फर्मुला लेख्यौँ नि, यो फर्मुला हामीले के भनेका छौँ कि यनको भ्यालु -1 हुनु हुँदैन। तर यनको भ्यालु -1 भयो भने के हुन्छ? ए इन्टु एक्स प्लस बीको पावर -1 को इन्टिग्रेसन के? त यो भनेको यस्तो हो, integration of 1 upon a into x plus b। अब यसलाई राम्रोसँग हेर, 1 को तल के छ? यक्स जस्तै छ, 1 को तल यक्स जस्तै छ, त्यसको इन्टिग्रेसन हुन्छ natural log of this a into x plus b plus c। जस्तै याद गर, 1 अपन एक्सको इन्टिग्रेसन के थियो? 1 अपन एक्सको natural log of ax plus b। तर यहाँ एक्सको कोफिसियन्ट ए छ, त्यसले डिभाइड हुन्छ, त्यही भएर डिभाइड बाई के गर्ने त? डिभाइड बाई ए गरिदिने। 1 अपन एक्स जस्तै छ, त्यही भएर नेचुरल लग भयो। मोडुलस लगाए पनि फरक पर्दैन, अथवा सिधै यसै लेखे पनि हुन्छ, कुनै कुनै बुकमा यसै लेखेको हुन्छ, सिधै लग लेखेको हुन्छ, log of x, x भनेको a into x plus b divide by a plus c। त यहाँनिर मैले जुन लग लेख्छु नि त्यो नेचुरल लग हुन्छ, बेसमा के हुन्छ? ई। मैले यो बेसमा ई नलेखे पनि के बुझ्ने, त्यहाँ बेसमा ई छ भनेर है। यहाँ मैले बेसमा लग मात्रै लेखेँ तर बेसमा केही पनि लेखेन, त के बुझ्ने? ई हो, नेचुरल लग। मोडुलस लगाए पनि हुन्छ, मोडुलस नलगाए पनि हुन्छ। त 1 को तल यक्स जस्तो आयो भने, 1 को तल यक्स जस्तो आयो भने लग लेख्ने, नेचुरल लग। डिभाइड केले गर्ने? यक्सको कोफिसियन्टले। क्लियर छ? यसको लागि एउटा इक्जाम्पल हेर। त्यसो मानौँ यसको इन्टिग्रेसन आयो 1 upon 5 minus 2 into x with respect to x। What is the antiderivative of 1 upon 5 minus 2 into x with respect to x? त 1 को तल के छ? यो लिनियर फङ्सन छ। What is this linear? Linear भनेको x को पावर 1। त यो सबै x मान, त फर्मुला अनुसार के भइहाल्छ? Log, natural log of 5 minus 2x, बेसमा e लेख चाहे नलेख नेचुरल लग, सिम्पल ln लेखे पनि हुन्छ, ln modulus देऊ नदेऊ फरक पर्दैन। त 1 को तल 5 माइनस 2x के हुन्छ? Log of 5 minus 2x divide by what? X को कोफिसियन्ट कति छ? X coefficient -2, -2 ले डिभाइड भयो, प्लस c। ठिक छ? त्यो फर्मुला नम्बर 2 भयो। फर्मुला नम्बर 3 मा जाउँ। 3 नम्बरमा मानौ e को पावरमा a into x छ, यसमा प्लस b भए पनि हुन्छ विथ रेस्पेक्ट टु x। त यसको इन्टिग्रेसन के हुन्छ? त हामीले फर्मुला नम्बर ए मा पढ्दाखेरि e power x मात्रै थियो, त e power x को e power x, त यहाँ पनि हुन्छ e power x plus b को इन्टिग्रेसन त्यति नै हुन्छ, e power x plus b नै हुन्छ, तर डिभाइड भइहाल्छ x को कोफिसियन्ट a ले प्लस c। ठिक छ? ओके, त्यसपछि मानौ cos को इन्टिग्रेसन गर्छौँ x को रेस्पेक्टमा, तर cos ax छ, योभन्दा अगाडिमा जस्ट cos x मात्रै थियो, यहाँ cos ax छ। त मेन त याद हुनु पर्यो कि cos को इन्टिग्रेसन के हुन्छ? साइन, तर divide by coefficient of x। त्यो सबै फर्मुलाहरू मानौँ न, यो सबै फर्मुलाहरू ए जस्तै छ। हामीले जुन सुरुमा ए को फर्मुलाहरू लेख्यौँ, बस यसमा मैले x को कोफिसियन्ट ए राखिदिएको छु अनि त्यो कोफिसियन्टले डिभाइड गर्नुपर्छ भन्ने कुरा बुझाउनको लागि फर्मुला लेख्दैछु। ठिक छ? त 5 नम्बरमा मानौँ साइन एएक्स को इन्टिग्रेसन चाहियो अरे, साइन एएक्स, त साइनको इन्टिग्रेसन माइनस कस हुन्छ है, तर डिभाइड केले गर्ने? ए ले, प्लस सी। क्लियर? 6 नम्बरमा मानौ इन्टिग्रेसन चाहियो सेक स्क्वायर एएक्स को, त सेक स्क्वायरको इन्टिग्रेसन Tan ax divide by a plus c. Clear? 6 7 मा हेरौँ। मानौ cosec square ax को इन्टिग्रेसन चाहियो त cosec square को इन्टिग्रेसन माइनस cot हुन्छ, minus cot ax divide by a plus c. 7 भयो। 8 sec ax into tan ax को इन्टिग्रेसन, त x को कोएफिसिएन्ट कति छ? A। यहाँ पनि x को कोएफिसिएन्ट के छ? A। त यो हुन्छ sec ax divide by a plus c. Sec into tan भएको हुनाले sec x भयो र x को कोएफिसिएन्ट a हो, त्यसले डिभाइड भयो। ठिक छ, यो भयो 8 9। मानौ cosec ax into cot ax को इन्टिग्रेसन चाहियो त हुन्छ यो minus cosec ax divide by a plus c। यति फर्मुलाहरू हुन्छ है स्टुडेन्ट्स। र 10 नम्बरमा यो पनि लेखिदिन्छु। मानौ 1 upon root over a square minus x square छ। यहाँ अघि लेख्दाखेरि 1 दिएको थियो, 1, यहाँ a square minus x square छ। त्यसको इन्टिग्रेसन याद गरिहाल्ने काम लाग्छ। Sine inverse x by a plus c. याद गर, यो a को ठाउँमा 1 भयो भने यहाँ साइन इन्भर्स x मात्रै हुन्छ। यहाँ a square छ त यहाँ sine inverse x by a हुन्छ। र यो पनि याद गरिहाल, यदि 1 upon a square plus x square छ त्यसको इन्टिग्रेसन हुन्छ। यहाँ 1 भएको बेला के थियो? 1 भएको बेला tan inverse थियो, त्यहाँ हुन्छ 1 by a tan inverse x by a plus c है। 1 को तल a square plus x square छ त यसको integration 1 by a tan inverse x by a। त यो एकदम बेसिक फर्मुलाहरू भयो स्टुडेन्ट्स, सबै फर्मुलाहरू डेरिभेटिभबाट लिएको छ र यक्सको कोएफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। डेरिभेटिभमा मल्टिप्लाई हुन्थ्यो, यहाँनिर डिभाइड हुन्छ। यो फर्मुलाहरू राम्रोसँग याद गरिहाल्ने, याद गर्नुभन्दा राम्रो सम्झिने कोसिस गर्ने डेरिभेटिभबाट। जस्तै भनौँ न, साइनको एन्टी डेरिभेटिभ चाहियो, मानव फर्मुला बिर्सिहाल्यो त डेरिभेटिभमा जाने कि कुन फङ्सनको डेरिभेटिभ साइन हुन्छ, कस या दिमागमा आउँछ, त कसको डेरिभेटिभ त माइनस साइन हुन्छ, त साइनको एन्टी डेरिभेटिभ माइनस कस हुन्छ। त्यसरी यक्सको कोएफिसिएन्ट हेर्ने, ए छ त एले डिभाइड गरिदिने, 2 छ त 2ले डिभाइड गरिदिने, ठिक छ। त यो पार्ट राम्रोसँग हेर, यो दुइटैको लागि भयो, क्लास 11 क्लास 12 दुइटैको लागि भयो। बेसिक कन्सेप्टहरू छन्, बेसिक फर्मुलाहरू छन्, दुइटै क्लासमा युज हुन्छ, 12 क्लासको लागि पनि 11 क्लासको लागि पनि। खैर यो 11 क्लासको लागि त हुन्छ नै, त यो 12 क्लासमा पनि काम लाग्छ। ओके, बाँकी कुराहरू नेक्स्ट भिडियोमा, यसमा यति राखौँ। Okay, bye.